सगरमाथा पनि हजुरको चाहिँ पछि मात्रै एभरेस्ट चाहिँ विश्वको सबैभन्दा अग्लो रहेछ भनेर पछि मात्रै थाहा भयो, 1849तिर जस्तो लाग्छ मलाई, होइन। त्योभन्दा अगाडि त त्यो पेरुको चाहिँ सबभन्दा सुरुमा चाहिँ पेरुको एउटा 6000 कति 100 जस्तो मिटर्सकोलाई चाहिँ विश्वको सबैभन्दा अग्लो शिखर हो भनेर पहिला मानिन्थ्यो पेरुकोलाई।
I see.
त्यतिखेर नेपाल एक्सप्लोरै भएको थिएन। जब चाहिँ ब्रिटिसर्सहरू चाहिँ बढ्दै बढ्दै गए अनि त्यहाँ चाहिँ उनीहरूले अध्ययन यही चाहिँ भूगोल भूगर्भसँग अध्ययन गर्दै जान थाले, तब चाहिँ यो त यतातिर यो साउथ एसियातिर पो हो कि हुँदै हुँदै, होइन।
Explore भयो।
जस्तो भारतका हिमालहरू पनि त्यसपछि अग्लो भनेर ठानिएको कति समयको लागि, त्यसपछि हाम्रो धौलागिरी कञ्चनजङ्घाहरू हुँदै हुँदै अन्तिममा चाहिँ ल है सगरमाथा 15औँ चुली चाहिँ सबैभन्दा अग्लो हो भनेर त्यसरी आइडेन्टिफाई भयो। अनि अब जर्ज म्यालरी र स्यान्डी एर्बानले 1924मा चाहिँ प्रयास गरे टिबेटको साइडबाट भन्ने छ त्यसको हिस्ट्रीमा जाँदाखेरि, होइन। त्यसपछि चाहिँ सेकेन्ड वर्ल्ड वार।